नमस्कार। आज चाहिँ नि म यो सिँढीबाट गर्ल्याम्म ढलेको 29औँ दिनमा छु, आफ्नै आवासमा छु र यहाँ खुट्टो तेर्स्याएर सिरानीमाथि खुट्टो राख्न जसरी पाउँदैन, मलाई अधिकार छ र डर डर पनि लाग्छ, यहाँ छु। अब आज सौभाग्यले मैले प्रारम्भ गरेकै भन्छु म त दम्बका साथ 2037 साल हाम्रो वसन्त पञ्चमीका दिन मेरो घरको आँगनमा पाँचजना विद्यार्थी राखेर प्रारम्भ गरेको आज शिशु साक्षर आधारभूत विद्यालय भएको छ। यहाँ साथमा यहाँ गुरुआमाहरू सरहरू हुनुहुन्छ र म प्रेम प्रकाश फलारी, म त्रिफला राष्ट्रिय पुस्तकालय लगायत दर्जनौँ संस्थाहरूको संस्थापक अध्यक्ष विभिन्न पदमा रहन्छु र अहिले यो अस्वस्थ भएकोलाई स्वास्थ्य लाभको कामनाको लागि को को आउनु भएको छ, बस उहाँहरूको मुहार हेरेर मलाई कता कता देख्दै म आधा उधी निको भइसकेको जस्तो महसुस भएको छ। अब यताबाट परिचय जानेछ। ल, मैले यति भनेँ।
नमस्कार, म लोकनाथ ढकाल, शिशु साक्षर आधारभूत विद्यालयको प्रधानाध्यापक। गुरुलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्नका लागि।
नमस्कार, म इन्दिरा अधिकारी भट्टराई, स्वास्थ्य लाभको कामना गर्दछौँ हामी।
नमस्कार, म दिलीमाया प्रधान।
कस्तो टल्क्यो घाम।
म पनि यहाँ बुवालाई स्वास्थ्य लाभको कामना गर्नलाई उपस्थित भएको छु।
कस्तो आँखा घाम।
नमस्ते, म सृजना तिवारी, म पनि यहाँ हजुरबुवालाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
नमस्कार, म रमेश खतिवडा, म पनि हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने आइरहेको छु।
नमस्कार, म टिका भण्डारी, मामाको स्वास्थ्य लाभको कामना गर्न स्कुलबाट पनि म भान्जीको तर्फबाट पनि आएको छु।
नमस्कार, म मोहन शिवाकोटी, गुरुको स्वास्थ्य।
अब तपाईँ नि?
नमस्कार।
सबैको?
अब यता उता तपाईँको।
मेरो पनि गर्नुपर्ने?
यहाँ बस्नु न।
यहाँ बस्नु न।
तपाईँले अन्तिममा भन्नु मेरो चाहिँ फलानु, म चाहिँ एकदम स्याहार सुसारमा लागिरहेको छु, स्कुल भ्याएर पनि।
बुहारी है, बुहारी। मेरो अब आमा पनि हो।
स्याहार पाइएको छ।
मन मान्दैन।
स्याहार पाइएको छ।
हजुरलाई के अरे स्वास्थ्य लाभको कामना गर्नलाई हामी यस विद्यालयमा आएका छौँ। मेरो नाम दिलीमाया प्रधान, शिशु साक्षर आधार विद्यालयको शिक्षक।
तपाईँ हेर्दै रमाइलो सबै छुट्टै हिसाब।
छिट्टै जाति हुनु, छिट्टै जाति हुनु, छिट्टै हिँड्न सक्ने भएर हाम्रो स्कुलमा पनि आउनुहोला।
आइहाल्छ।
हुन्छ, ल, धन्यवाद बुवा। अब
वार्षिक उत्सव।